सम्पूर्ण नेपाली चेली दिदीबहिनीहरूमा मेरो सानो आग्रह छ, श्रीमान विदेश जानुभयो भन्दैमा स्कुल पढ्न लागेका छोराछोरी निकालेर बोर्डिङमा नहाल्नुहोला। कानमा टप, मुन्द्रा र घाँटीमा सिक्री नखोज्नुहोला। ढिँडो र गुन्द्रुक खाने मुखलाई बिगारेर बासमती चामल नखोज्नुहोला। श्रीमानले कमाएर पठाउनुहुन्छ भन्दैमा ऋण कर्ज गरेर नयाँ नयाँ भ्रमण र दुनियाँ तीर्थधाम नगर्नुहोला। गाउँको घर छोडेर सहर बजारको महँगो कोठा भाडा तिरेर बस्न नखोज्नुहोला। जस्तो पहिला थियो त्यस्तै जीवनशैलीमा रमाउने कोसिस गर्नुहोला, किनकि तपाईको श्रीमान मृत्युसँग लडिरहेको हुन्छ, जो कुनै पनि बेला मृत्युको शिकार बन्न सक्छ। परदेशिनु भएका सबै दाजुभाइ मोज मस्तीमै हुनुहुन्छ भन्ने छैन। तसर्थ मोज मस्ती र विलासी जीवनशैली होइन, साधारण जीवनशैलीमा रमाउन सिक्नुहोला। यही सन्दर्भमा रहेर आज एउटा सानो गजल लिएर आएको छु। आशा गर्छु यहाँहरूले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहुनेछ र मनमा लागेका कुराहरू पनि तल कमेन्टमा लेख्नुहुनेछ। साथै जनचेतना स्वरूप एक सेयर पनि गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यसरी सुरु हुन्छ परदेशीको कथा र गजल। परदेशीको जिन्दगी मरिन्छ कि बाँचिन्छ थाहा छैन। परदेशीको जिन्दगी मरिन्छ कि बाँचिन्छ थाहा छैन। बोकी आएको सपना पुरा हुन्छ कि मासिन्छ थाहा छैन। 50-55 डिग्रीको चर्को घाम, पसिनै पसिना निधार। 50-55 डिग्रीको चर्को घाम, पसिनै पसिना निधार। दुई अक्षरकै भए पनि भावीले लेखेको जलेरै नासिन्छ कि थाहा छैन। परदेशीको जिन्दगी मरिन्छ कि बाँचिन्छ थाहा छैन। आइयो परदेश केही बन्ने सपना बोकी गधा बनियो। आइयो परदेश केही बन्ने सपना बोकी गधा बनियो। शिरमा नाम्लो पिठ्युमा भारी, कहिले ढाड भाँचिन्छ थाहा छैन। परदेशीको जिन्दगी मरिन्छ कि बाँचिन्छ थाहा छैन। बोकी आएको सपना पुरा हुन्छ कि मासिन्छ थाहा छैन। चाल पाइयो।